नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म सुषमा श्रेष्ठ। दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा हामी समसामयिक विषयवस्तुमा केन्द्रित हुने गर्छौँ। आज विशेष गरी हामी तमु ल्होसारको विषयमै जोडिएर कार्यक्रममा चर्चा गर्नेछौँ। गुरुङ समुदायले पुरानो वर्षलाई विदाई गरी नयाँ वर्षको स्वागत गर्दै तमु ल्होसार पर्व अहिले मनाइरहेको परिप्रेक्ष्यमा यो पर्वको महत्त्व, यसको मौलिकता र सँगसँगै यसले दिएका सन्देशहरूमै केन्द्रित भएर आज हामी छलफल गर्नेछौँ। हामीसँग स्टुडियोमा प्रोफेसर राम गुरुङ हुनुहुन्छ। यहाँलाई स्वागत छ, नमस्कार।
नमस्ते हजुर, thank you.
र यहाँलाई धेरै धेरै बधाई शुभकामना पनि दिउँ आज विशेष पर्वको दिन यहाँहरूको है।
तपाईँलाई पनि धेरै धेरै शुभ। हाम्रो चाहिँ गुरुङ जाति तमाउ जातिको चाहिँ ठुलो पर्व हो, नयाँ वर्ष मात्रै नभएर यो ठुलो पर्व हो।
हजुर,
जसरी हिन्दू धर्मावलम्बी नेपालीहरूले दसैँ मनाउनुहुन्छ, हामी पनि मनाउँछौँ, मनाउनु त, तर त्यस पछाडिको ठुलो पर्व हो। तपाईँलाई पनि शुभकामना, शुभकामना।
धन्यवाद। हजुर, यो सुरुमा मैले प्रसङ्ग जोडेँ, यहाँले नयाँ वर्षको एउटा सुरुवात पनि हो भनेर। पुरानो वर्षलाई विदाई गर्नुभयो, नयाँ वर्षलाई स्वागत गर्नुभयो। पुरानो वर्षलाई कसरी मान्नुभएको थियो, अब नयाँ वर्षलाई कसरी स्वागत गर्दै हुनुहुन्छ?
होइन, यस्तो हो, सामान्य प्रत्येक वर्ष आइराख्ने पर्व हो होइन। त्यही माथि हामी सहरमा बसेका छौँ। गाउँमा हुँदाखेरिमा जुन ढङ्गले मानिन्थ्यो भनेको गेस्टहरू बोलाउँदाखेरि जुन परिकारहरू बन्थ्यो, अहिले त्यो परिकारहरू बन्दैन, छुट्टै परिकारहरू बन्छ होइन। भनेको गाउँमा जे मौलिक भनौँ सेलरोटी
पहिला मौलिक खानाहरू हुन्थे, अहिले कस्तो छ, स्वादलाई के छ त्यो अनुसार बन्छ,
भनेको अहिले चाहिँ धेरै जसो हामी बजारमा निर्भर हुने भएर बजारमा जे जे चलाउँछ त्यही खानेकुरा चलाउँछौँ। जस्तो उदाहरणको लागि हामी घरमा चिकन चिल्ली बनाएर अहिले ल्होसार मनाउँथ्यौँ भने पहिला हामी अन्य खालको खास गरी होइन घरमै पालेको पाल्तु जनावरको सेक्रिफाइस गरेर मासु खाने, रोटी बनाउने, त्यही हो भनेको। हिजो बनाएर खान्थ्यौँ भने अब आज त्यसै गर्थ्यौँ। अब खानेकुरामा परिवर्तन भयो भने मनाउने तरिका त त्यही हो। पहिला हामीले पुरानो वर्षलाई बिदा गर्ने, नयाँ वर्षलाई गर्ने, त्यसपछि हाम्रो स्याइ स्याइ भन्छ। त्यो स्याइ स्याइ भनेको चाहिँ यहाँ त्यो पुरुषलाई एउटा खालको धागो डोरो बाँधिन्छ, महिलालाई एउटा खालको डोरो बाँधिन्छ। त्यसरी हामी चाहिँ जेनरली त्यो चाहिँ हामीलाई ठुलो कुरा हुन्छ, किनभने पुरानो वर्षमा जे जे भयो नराम्रो कुराहरू,
त्यसलाई छोड्ने।
दुःख जे भयो त्यो चाहिँ हटोस् र नयाँ वर्ष नहोस् भनेर हामी स्याइ स्याइ गर्ने चलन छ हाम्रो।
त्यो कसले लगाइदिन्थ्यो डोरो चाहिँ?
त्यो चाहिँ आफूभन्दा ठुलो हो र अनि सम्भव भएसम्म चाहिँ कुटुम्बमा भनौँ न त्यो ज्वाइँ चेला वा भानिज वा उहाँहरूले लगाइदिने चलन हुन्छ हाम्रो। त्यो चाहिँ
सबैले लगाउनुहुन्छ अनिवार्य?
परिवारको सबै सदस्यले लगाउँछौँ त्यो हामी आजको दिनमा लगाउँछौँ। कसैले हिजै पनि लगायो होला, तर मैले चाहिँ आज बिहान लगाएको।
हजुर, लगाइराख्नु भएको छ।
हजुर हो।
के कस्तो खालको धागो हुन्छ, केले बनेको हुन्छ?
देखाउँ, यो यस्तो धागो हुन्छ हाम्रो, यो धागो हुन्छ, काँचो धागोको अनि बेसार लगाएर।
काँचो धागो हुन्छ? देखाउनुहोस्, ठिक छ। हजुर, यो काँचो धागो हो कि?
अब जेनरली यसको साइन्टिफिक रिजन पनि छ, त्यो खालि अन्धविश्वास मात्रै होइन। बेसार एक हिसाबले एन्टिबायोटिक हो। घाँटीमा त्यो धागोमा हालेर लगाउँदाखेरिमा त्यसले अब घाँटीमा चिसो लगायतको धेरै एन्टिबायोटिक औषधि काम पनि गर्छ र त्यो संस्कार बनेर आएको हो। त्यसको धेरै चाहिँ मेडिकल रिजन छ भन्ने लाग्छ मलाई चाहिँ, संस्कारभन्दा पनि। हजुर।
हजुर, अब संस्कार पनि बचाउनु पर्यो हेर्नु होइन, जतिसुकै पढे लेखे भए पनि हाम्रो आफ्नो संस्कार परम्परा त हामीले छोड्ने कुरा हुँदै हुँदैन।
हो, होइन, त्यो त हाम्रो जीवनको अङ्ग हो नि। त्यो ल्होसार छ र त मलाई तमु भनेर तपाईँले स्टुडियोमा सम्झनु भयो नि होइन। ल्होसार मनाउन दिन थिएन अनि यो पुस 15मा ल्होसार थिएन भने हाम्रो संवाद पनि भनेको यो त हाम्रो पर्व मात्रै होइन, हाम्रो पहिचानको कुरा पनि हो। म को हो भनेर चिनाउने मौका पनि हो, अनि हाम्रो आफन्तहरू भेटघाट गर्ने मौका पनि हो। त्यो त विशेष हो नि हाम्रो लागि त।
अब कति ल्होसार पनि भनिन्छ, लोछार पनि भनिन्छ, यो बोलीचालीमा फरक परेको हो कि यो के हो खासमा?
अनि यो चाहिँ क्षेत्र भेगअनुसार फरक पर्छ। जस्तो तनहुँतिर वा यो पूर्वी पश्चिम गोर्खातिर ल्होसार भन्छन् भने उतातिर लमजुङ खास गरी लोछार भन्ने चलन छ। अब त्यो चाहिँ सुन्दा अलि अपभ्रंश हो। खासमा शुद्ध भन्नुपर्ने चाहिँ मैले थाहा पाएको मेरो अग्रजहरूले भनेको चाहिँ लोछारै हो, लोछारै हो होइन।
लोछारै हो।
लोछार भनेको लो भनेको अब वर्ष के अरे वर्ष भयो, छार भने नयाँ भनौँ, त्यो हिसाबले भन्नुपर्ने लोछार हो। तर लोछार भने चाहिँ बुझिराखेकै छ भनौँ न त्यसरी त।
त्यो मैले यदि लोसार भन्यो भने पनि गलत चाहिँ हुँदैन,
लोछार भनिदिनुहोस्,
लोछार भन्दा राम्रो भयो। ठिक छ, त्यही हिसाबले जस्तो अब धेरै सूचनाहरू पनि आउँछन् होइन, पत्र पत्रिकाहरूमा यसका समाचारहरू पनि बन्छन्, क्यालेन्डरमा पनि आउँछ, कतिपय ठाउँमा लोछार लेखिन्छ, कतिपय ठाउँमा लोसार लेखिन्छ।
लोछार भनिदिनुहोस्, लोछार भनिदिनुहोस्। हो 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 हो
अब जसले यो रेगुलर आफ्नो पर्व तपाईँले जन्मदेखि जसले मनाउँदै आउनु भएको छ, आफ्नो संस्कार जोगाइराख्नु भएको छ, उहाँलाई ठ्याक्कै थाहा हुन्छ नि त।
हो
त्यही भएर गल्ती छ भने सच्याइदिनुहोस् भनेर लोछारै भनौँ होइन।
हो लोछार हो होइन, लोछार you're right, ठिक छ, हजुर लोछारै हो।
हजुर, अब पुस 15 गते पर्छ, यो भनेपछि यसको लागि कुनै दिन तिथि मिति जुराउनु परेन नि, ठ्याक्कै 15 गते नै पर्यो।
होइन, जेनरली यस्तो छ, तिथि मिति भनेर त्यो वैदिक क्यालेन्डर भन्दा पनि हामीले चाहिँ खास गरी यो वर्षहरू चाहिँ जनावरलाई काउन्ट गरेर गर्ने हो होइन।
हजुर,
जस्तो यो वर्ष घोडा वर्ग भनेको छ, घोडाको सिम्बोललाई प्रयोग गरेर हामीले 12वटा जनावरहरूलाई प्रयोग गरेर हामीले वर्ष बनाउँछौँ। त्यस्तै गरेर महिना पनि त्यसरी नै प्रयोग गरेर बनाएको हुन्छ। हरेक यहाँ हप्ता भने जस्तै हाम्रो पनि त्यो हरेक दिन चाहिँ हाम्रो त्यो वर्ग चलिरहेको हुन्छ। हरेक दिन आज चाहिँ घोडाको दिन हो भने उदाहरणको लागि अब भोलि चाहिँ गाईको हुनसक्छ, पर्सि चाहिँ भेडाको हुनसक्छ होइन, त्यसरी हुनसक्छ।
हजुर,
तर यो वर्ष घोडा वर्ग पऱ्यो भनेको 12वटा घोडाको त्यो जनावर चाहिँ रिपिटेड भइराखेको हुन्छ। त्यसरी मनाइने भएको कारणले गर्दाखेरिमा यो पर्व मात्रै पनि होइन, मैले भन्नु खोजेको यो चाहिँ हाम्रो आर्थिक हिसाबले भनेको अब चाहिँ लगभग बिस्तारै गर्मी बढ्दै जान्छ, तल लेकतिर उक्लिने तयारी गर्ने बेला पनि हो होइन। भेडा खास गरी त्यो पशुपालनको युगमा चाहिँ आजको दिन चाहिँ गते मात्रै नभएर त्यो वैदिक क्यालेन्डरको नभएर हामीले जनावर गन्दाखेरिमा पर्ने दिन, यो त सामान्यभन्दा त वर्षभरिको सबैभन्दा लामो रात हुने र छोटो दिन हुने हो नि त।
हो,
त्यो त्यसरी हेर्दाखेरिमा चाहिँ हामीले चाहिँ समयलाई आधार मानेर बनाएको हो। यो कुनै तिथि वा चाहिँ त्यो चाहिँ होइन, हामीले समयलाई आधार मानेर बनाएको हो।
पुस 15 गते नै मनाइन्छ प्रत्येक वर्ष होइन?
15 हो हो, प्रत्येक वर्ष हो
अब घोडा वर्ग सुरु भयो आजबाट।
सुरु भयो।
हिजोसम्म तपाईँले कुन वर्गलाई बिदाई गर्नुभयो यहाँहरूले?
हिजोसम्म चाहिँ हाम्रो हिजो हामीले गाई गऱ्यौँ के अरे, सायद भेडा हो।
भेडालाई बिदाई गरेपछि घोडा वर्गमा
आज घोडा सुरु भयो आज। अब चाहिँ त्यसपछि
भनेपछि तपाईँले याद गर्नु पर्यो हो 12वटा जनावरहरूको नाम।
गन्दै जान्छौँ क्या हामीले भेडा घोडा घोडा, ए सरी हिजो भेडा होइन, घोडा भेडा चरा मुसा
त्यसरी 12वटा फरक फरक गाई हो,
गाई हो लास्टले चाहिँ गाई हो, गाई हो। अनि त्यसरी गर्दा 12वटा जान्छ, अनि 12 वर्ष सकिन्छ, फेरि अनि अर्को फेरि अर्को यो घोडा आउनलाई चाहिँ अब फेरि अर्को 12 वर्ष कुर्नुपर्छ हामीले।
फेरि दोहोरिन्छ।
12 वर्ष कुरेपछि मात्रै अनि घोडा वर्ग आउँछ, त्यसपछि फेरि त्यही चक्र चल्छ। हाम्रो खास गरी उमेर चाहिँ जस्तो तपाईँलाई एउटा स्पेसल भनिदिन्छु म है, जस्तो मेरो विवाह गर्नु पर्यो, हाम्रो छेवर भन्छ ब्राह्मण, यो हिन्दू संस्कारमा व्रतबन्ध भने जस्तै हाम्रो छेवर हुन्छ।
हजुर, हो, छेवर गर्नुपर्छ।
त्यो छेवर गर्नु चाहिँ हामी वर्षको साल गन्दैनौँ, त्यो वर्ग गन्छौँ। वर्ग भनेको चाहिँ म चाहिँ बाँदर वर्गमा जन्मेको मान्छे हुँ होइन। त्यो बाँदर वर्ग परेको वर्ष चाहिँ मेरो विवाह पनि गर्नु हुँदैन, छेवर पनि गर्नु हुँदैन। अनि त्यसपछि
जस्तो एउटा चलन छ नि हिन्दू परम्परामा, जन्मेको महिनामा कपाल नकाट भने जस्तै होइन?
हो त्यस्तै त्यस्तै। अनि त्यो वर्ग परेको वर्षमा चाहिँ हामीले केही पनि त्यो व्यक्तिको कुनै पनि शुभ कर्महरू गर्दैनौँ, त्यसले चाहिँ अनिष्ट ल्याउँछ भन्ने एउटा मान्यता छ।
त्यो कुरा पनि तपाईँ कुन वर्गको बेलामा जन्मिनुभयो भन्ने कुराले त्यहाँ पनि अर्थ राख्छ।
त्यस भएर हाम्रो उमेर गन्दा चाहिँ यतातिर नागरिकता राज्यले सरकारले दिएको नागरिकतामा चाहिँ यति 2000 यति सालमा अथवा 1900 यति सालमा जन्मियो भन्ने हुन्छ। हाम्रो संस्कारमा चाहिँ त्यसको कुनै अर्थ छैन। हामी चाहिँ अब बिहा केटी माग्न बिहा जानु पऱ्यो भने पनि जन्मेको छ भने त्यसरी टाई गरेर मात्रै अनि हाम्रो विवाहको टुङ्गो लाग्छ, न कि त्यो
कुन वर्गमा जन्मेको थियो भनेर प्रश्न। जस्तो तपाईँ बाँदर वर्गमा जन्मिनु भयो भने विवाह गर्दाखेरि फेरि अर्को चेली चाहिँ बाँदर वर्ग हुनुहुन्छ कि हुँदैन?
अर्को हुन्छ। हुन त किन नहुने, तर अब त्यो साङ्गो पाङ्गो मिलाउँदा चाहिँ अर्को वर्गको भयो भने राम्रो मानिन्छ नि त, त्यस्तो हो।
ए, त्यस्तो किसिमको छ तपाईँहरूको चलन। अब प्रेम विवाह भयो भने त त्यो लागु नहोला फेरि,
होइन, अब आजकलको केटाकेटीले के गर्छन् थाहा छैन, मैले चाहिँ गरे हो, मेरो वाइफलाई सोधेरै गरे हो,
तिमी कुन वर्गमा जन्म्यौ भनेर।
सोधेरै गरे हो, तिम्रो कुन हो भनेर सोधेँ। उहाँको र मेरो अलिक फरक छ, उहाँको मभन्दा अलिक सिनियर वर्ग पर्छ, म अलिक जुनियर वर्ग पर्छु म, त्यस्तो छ हाम्रो चाहिँ।
त्यो चाहिँ कसरी छुट्याउनुहुन्छ यहाँले?
यस्तो छ, त्यो चाहिँ एउटा त हामीले जन्मेको महिनालाई ख्याल गर्छौँ। मङ्सिर एउटा वर्ग परिराखेको हुन्छ भने म जन्मेको दिन पनि वर्ग परिराखेको हुन्छ हाम्रो। त्यसरी आज जस्तो आज चाहिँ घोडा वर्ग परेको दिन हो भने भोलि भेडा पर्न सक्छ होइन, त्यसरी जान्छ भनेको। त्यसरी हेर्दै गर्दा प्रत्येक वर्ष पनि त्यही 12वटा जनावरको उसमा चक्रमा चल्ने भयो, महिना पनि त्यही 12वटा चाहिँ जनावरको चक्रमा चल्ने भयो, दिन पनि त्यो 12वटामै चल्ने भएको भएर त्यो 12वटै जनावरको सिम्बलमा चाहिँ हाम्रो समय र त्यो क्यालेन्डर चाहिँ चलिरहेको हुन्छ। त्यही क्यालेन्डरलाई आधार मानेर हाम्रो अरू सबै
त्यो गुण र दोष पनि केही छ? जस्तो तपाईँले वर्ग भन्नुभयो, यो वर्गमा जन्म्यो भने चाहिँ अति उत्तम, ए जन्मियो राम्रो भनेर मानिने के?
ए छ होइन, वैज्ञानिक रूपमा पुष्टि भएको त छैन, तर हाम्रो समाजमा हाम्रो समुदायमा छ नि। जस्तो बाघ वर्गमा जन्मेको मान्छे चाहिँ शक्तिशाली हुन्छ, उसको घरमा चाहिँ आर्थिक समस्याहरू पर्दैन होइन, समाजमा चाहिँ उसले मान प्रतिष्ठाहरू पाइन्छ अहिलेको भाषामा भन्दा भन्ने विश्वास छ नि, किन छ नि, छ।
त्यो चलिआएको छ।
बिहा गर्न जाँदा ए बाघ वर्गको रहेछ भनेर हामी
अनि आफ्नो बाघ वर्गमा सन्तान होस् भन्ने चाह्यो भने त 12 वर्ष कुर्नु पर्ने रहेछ होइन?
होइन, त्यो त अब त्यो त मान्छे अब त्यो बिहा कहिले गरे त्यसमा पनि फरक पर्ने होला। अनि त्यो मान्छेको सन्तान उत्पादन त्यो जैविक क्षमतासँग पनि भर पर्ने होला।
त्यो कुर्न त कहाँ कुरिहाल्ला र कुर्दैन।
अब तपाईँ समाजशास्त्री पनि हुनुभयो होइन, यस्ता कुराहरू चाहिँ कतिको भनौँ आफ्ना समाजमा आफ्ना विद्यार्थीहरूलाई पनि कतिको यो कुराहरूको ज्ञान चेतनाहरू भएको छ, अथवा तपाईँहरूको अब तमु समुदायमा मात्र होइन नि त, अरूले पनि यो कुराहरूलाई चाहिँ अलि बढी चासो राखोस्, संस्कृति आदान प्रदान हुने भन्छौँ नि हामी त धेरै हदसम्म त त्यसरी नै मिलिजुली बसेर आएका हौँ। यस्ता कुराहरू अहिले बिस्तारै खुल्दै आएको हो हिजो अस्तिभन्दा।
अनि यस्तो छ, अहिले यो कसलाई भन्ने नभन्ने वा कसलाई भनिदिन्छ भन्ने कुरा गर्दाखेरिमा चाहिँ यो ल्होसार चाहिँ अहिले सम्भवतः यो तपाईँहरू जस्तै मास कम्युनिकेसनको यो विकासले होइन, यसको प्रचारले वृद्धि विकासले सबै मान्छेमा पुगेर अहिले भर्खरै हो कि जस्तो लाग्छ हामीलाई, त्यो होइन। म बच्चा हुँदादेखि मेरो आमाले मनाउनु भयो, मेरो बाबाले मनाउनु भयो होइन, मेरो बाजेले, मेरो बाथे सबैले मनाउनु भयो होइन, भनेको हामीले पहिलेदेखि मनाउँदै आएका हौँ। त्यो हिसाबमा हाम्रो समुदायमा मेरो पुस्तासम्म आइपुग्दा ल्होसारलाई जुन तरिकाले बुझिन्थ्यो भने ल्होसार भने चाहिँ हाम्रो मिठो मसिनो खाने भन्दा पनि मैले बचपनमा सम्झिने भने चाहिँ त्यो स्याही स्याहीबाट सम्झिन्थेँ होइन, अरू सम्झिन्थेन। गाउँमा त्यो अब भनौँ न बफ्यालोहरू, त्यसपछि गएर बाख्राहरू, कुखुराहरू आफ्नो गच्छेअनुसार काटेर खाने, अनि त्यसपछि मिठो मसिनो पकाएर खाने, अनि छोरी बहिनीहरू बोलाउने, त्यो हिसाबमा मनाउने हो हामीले मेरो बचपनमा को ल्होसार चाहिँ। अब अहिले सहरमा आइसकेपछि त्यो सम्भव पनि छैन र सामुदायिक ठाउँमा आउनुपर्ने हुँदा हामीले एउटा अब यो टुँडिखेललाई एउटा साझा त्यो ठाउँ बनाएको छौँ, त्यहाँ मनाउँछौँ होइन। त्यो चाहिँ सहरमा आइसके पछाडिको कुरा हो। अब यो तपाईँले भन्नुभयो जस्तो कस्तो चाहिँ हो भने यो कसलाई भन्ने भन्ने यो विद्यालय कोर्समा ल्होसारको बारेमा मलाई लाग्छ तलतिर चाहिँ राखेको छ होला, मैले हेरेको छैन।
पढाइ हुन्छ।
पढाइ हुन्छ, तर जुन रूपमा पढाइ हुनुपर्ने अब त्यहाँ सीमाहरू छ, पेजको सीमाहरू छ, पढाउने मान्छेहरूको सीमा छ। अब ल्होसार मनाउने समुदाय एउटा हुन्छ, ल्होसारको बारेमा पढाउने समुदाय अर्को हुन्छ। त्यो हिसाबले गर्दा ल्होसार जे हो त्यो हिसाबमा बुझाउन सकिएको छैन कि भन्ने लाग्छ एउटा कुरा चाहिँ। अर्को कुरा चाहिँ विश्वविद्यालय तहमा पर्वहरूको त्यति चर्चा हुँदैन। खास गरी म समाजशास्त्रको विद्यार्थी, समाजशास्त्र पढाउँछु, त्यसरी हेर्ने हो भने त्यसरी चर्चा हुँदैन, नहुनु कारणहरू छ। त्यो हाम्रो समुदायलाई चाहिँ उपेक्षा गरेर होइन, त्यो तहमा पुग्दा त्यही हिसाबको हामीले पढ्नुपर्ने हुन्छ, पढाउनु पर्ने हुन्छ। खास गरी हामी बृहत्तर समाजको कुरा, अर्थतन्त्रको कुरा, राजनीतिक कुरालाई एकै ठाउँमा ल्याएर जोडेर पढ्छौँ। र अब विशेष त भएर भन्दा चाहिँ हामीले जुन ल्होसारको कुरा छ अरूलाई भन्ने नभन्ने भन्दा चाहिँ यो हामीले वर्षभरि नै त्यो वर्ग गनिरहेको कारणले त्यो ल्होसारको कुरा चाहिँ हरेक दिन त्यो लो चाहिँ आइराखेको हुन्छ क्या, वर्ष मात्रै नआउने हो हाम्रो लागि, हरेक दिन लो हो नि त। घोडा भएको दिन आज सब बुधबार भने जस्तै हाम्रो घोडा भएको दिन पर्छ, भोलिपल्ट अर्को दिन आउँछ भनेपछि त हरेक दिन हाम्रो लो हुन्छ। त्यस हिसाबले नयाँ चाहिँ होइन, होइन त वर्षको हिसाबमा चाहिँ नयाँ हो। अब भन्ने कुरा, अरूलाई बाँड्ने कुरा, अरूलाई सिकाउने कुरा चाहिँ अब के पनि हो भने अब अहिले हामी सहरी समाजमा छौँ होइन, काठमाडौँमा बसेर कुरा गरेका छौँ। काठमाडौँमै नबसे पनि अधिकांश हाम्रो नेपालभित्र सहरीकरणको त्यो बाछिटाहरू गइसकेका छ, त्यसको प्रभावहरू गइसकेको छ। त्यो हिसाबले गर्दा पहिलेकै जस्तो ल्होसार बुझाउन कठिन छ, अभ्यास गर्न पनि कठिन छ। कतिपय कुरामा त हामीलाई ल्होसारमा चाहिने सामग्रीहरू सहरमा बस्नेहरूले पाउन पनि सकेका छैन, कति सिम्बलको रूपमा प्रयोग गरिरहेका छ, गाउँमा मान्छे रितिसकेका छ। त्यो हिसाबले गर्दा पहिलाको जस्तै ल्होसार अहिले जसरी बुझाएको छ त्यसरी बुझाएको छ भन्ने चाहिँ लाग्दैन, मलाई पनि लाग्दैन, मेरै छोरा।
जस्तो तपाईँले त्यसरी भन्नुभयो, जस्तो कुनै एउटा आफ्नो गाउँठाउँमा सीमित भएर यहाँहरूले आफ्नो परिवारसँग मनाइराखेको पर्व होइन, अहिले तपाईँहरू सहरमा आएर टुँडिखेलमा कार्यक्रम गर्दा त अझ धेरै व्यापक भएको होइन र? सबैलाई चासो भयो, सार्वजनिक विधा पनि सरकारले दिएको छ, त्यो हिसाबले यदि म अरू कोही समुदायको व्यक्तिले त्यो पर्वको बारेमा चासो राख्छ, टुँडिखेलमै यहाँहरूको कार्यक्रम छ, त्यही फुड फेस्टिभल छ भने सरिक हुन्छ, रमाउँछ, त्यो त एउटा अझ बृहत भएको जस्तो महसुस हुँदैन र?
होइन, यस्तो छ। अब यसमा म धेरै आलोचनात्मक बन्दिनँ होइन, बन्नु पनि हुँदैन। कमसेकम मेरो समुदाय एउटा गाउँको कुनामा मनाइने पर्व अहिले टुँडिखेलसम्म आइपुगेको छ, राम्रै कुरा हो, त्यसलाई म प्रशंसा गर्छु। म अहिले मेरो उमेर हुँदाखेरि मैले गएर आफूले पनि मनाएकै हो, जतिखेर म जवानमा थिएँ होइन, मनाएको पनि हो। त्यो ठाउँ चाहिँ तपाईँले भने जस्तो सही हो। अब धेरै कुराले थाहा पाएको छ, फुड फेस्टिभल चलेको छ, त्यो हिसाबमा राम्रै हो। तर फेरि सँगसँगै के पनि कुरा हो भने ल्होसारसँग जोडिएको कतिपय मौलिक कुराहरू त्यहाँ देखिँदैन, हराउँदै गयो।
हराउँदै गयो।
अब सम्भव पनि भएन नि। अब त्यहाँ चाहिँ तपाईँको फाफरको रोटी, त्यो रोटी हालेर खाने कुरा कहाँ सम्भव छ र, छैन नि त। खासमा त त्यतिखेर हाम्रो चामल भन्ने कुरै थाहा हुन्थेन। नेपालमा चामल आएकै कति वर्ष भएर होइन। त्यसले गर्दाखेरिमा हामीले जुन परम्परागत रूपमा फाफरको, कागुनोको होइन, त्यो खानेकुराहरू बनाएर खान्थ्यौँ।
ल्होसारकै लागि भनेर वनबाट हामीले कन्दमूलहरू खोजेर, स्पेसल कन्दमूलहरू खोजेर ल्याउँथ्यौँ, बनाएर खान्थ्यौँ। त्यसको महत्त्व, त्यसको सामाजिक महत्त्व र टुँडिखेलकोमा मनाइने ल्होसारको सामाजिक महत्त्वलाई तुलना गर्न मिल्दैन। दुईटै कुराहरू आफ्नो आफ्नो ठाउँमा महत्त्वपूर्ण छन्। अब यतातिर हेर्नु भने कमसेकम ल्होसारमा मनाइदिएको, सरी टुँडिखेलमा मनाइदिएको ल्होसारले सहरमा हुर्किएका जन्मेका पुस्ताहरू कमसेकम जम्मा हुने, एक आपसमा भेट हुने मौका दिएको छ। तर त्यो फुड फेस्टिभल नै चाहिँ हाम्रो मौलिक कुरा चाहिँ होइन। तर फेरि म समाजशास्त्र पढ्ने पढाउने मान्छे भएको कारणले गर्दा समाज परिवर्तन हुँदै जाँदा समाजलाई जे सजिलो हुन्छ, जे गर्दा रमाइलो लाग्छ, जे गर्दा चाहिँ आफूलाई ल यो चाहिँ मनोरञ्जन भयो भन्ने लाग्छ, त्यो कुरा अपनाउँछ। त्यहाँ फुड फेस्टिभल चलाएर चाहिँ उहाँहरूले मनोरञ्जन लिइराख्नु भएको कुरा अहिलेको सन्दर्भमा त्यो त राम्रै कुरा हो,
हजुर, तपाईँले समय सापेक्ष चलेको छ भन्नुभयो, तर अब यसको मौलिकता जोगाउने जिम्मा चाहिँ कसको त?
चलेको छ भन्नु
त्यो पनि त फेरि मुख्य प्रश्न त्यहाँ देखियो नि त, कसले बचाइदिन्छ त त्यो?
होइन। त्यो त यस्तो हो नि, त्यो मौलिक जिम्मा भनेको चाहिँ एउटा त सहरको केसमा यति पनि यो टुँडिखेलसम्मको ल्होसार पनि कोही मान्छे अघि नसरिदिएको भए हुन्थेन होइन। हाम्रो जस्तो तमु बौद्ध सेवा समिति जस्तोहरू छ, तमु छोजधी होइन जस्तो संस्थाहरू हाम्रो संस्थाहरू छ, उहाँ त्यहाँ पदाधिकारी उहाँहरूले अर्गनाइज आयोजना गरिदिनुहुन्छ र त्यति भए पनि त्यो कारणले गर्दा हामी यहाँ कुरा गर्ने मौका पाएका छौँ। त्यो हिसाबले पनि सहरमा चाहिँ त्यसरी ल्होसार निरन्तर भइराखेको छ त्यो मास लेभलमा, एउटा घर बाहिर होइन। तर घरभित्र त मैले पनि बिहान गरेँ नि, मैले आफ्नो पाहुनाहरू बोलाएँ, खाएँ होइन, खुवाएँ, अनि त्यसरी बाहिर निक्लियो नि त। हामीले त्यो घरमा बनाउने ल्होसार र टुँडिखेलको ल्होसार त त्यो तुलना हुन सक्ने कुरा होइन, त्यो तुलना योग्य पनि होइन। मैले कुन चाहिँ बढी वा कुन चाहिँ कम भन्दा पनि त्यो आफ्नै छुट्टै छ। घरमा बनाइने ल्होसारको आफ्नै खालको त्यो महत्त्व छ, त्यसको सामाजिक सन्देश छुट्टै छ, टुँडिखेलमा मनाइने ल्होसारको सामाजिक सन्देश छुट्टै छ। तर समग्रमा भन्दा चाहिँ त्यो बचाउने जिम्मा कसको भन्दा चाहिँ मैले घरमा मनाइदियो भने अनि मेरो छोराले सिक्ने हो, टुँडिखेलमा मैले गएर मनाइदिँदा मेरो छोराले सिक्दैन होइन। त्यो ल्होसारलाई बचाउँदै पुस्ता पुस्तासम्म लाने काम चाहिँ गर्ने कसले हो त भन्दा मैले गर्ने हो, मेरो वाइफले गर्ने हो होइन। अनि मेरो छोरा सँगसँगै राखेर उसलाई सामानहरू खोज्न लगाउने हो, स्याइ स्याइ गर्नलाई चाहिँ त्यो धागो बाटेर गाँठा पार्न लगाउने हो, ल बेसार खोजेर लिएर आऊ भन्ने हो होइन। अनि पाहुनालाई अहिले पहिला त फोन सञ्चार थिएन, भन्नै जानु पर्थ्यो, हिँडेरै जानु पर्थ्यो। अहिले फोन छ, ल फुपूलाई फोन गर, दिदीलाई फोन गर भनेर ऊ छोरालाई अडाउने हो। त्यसरी चाहिँ पुस्तान्तरण वा हस्तान्तरण हुँदै जाने हो। त्यो हिसाबले गर्दा हामी प्रत्येक घर, प्रत्येक गुरुङ, तपाईँ जस्तो मिडियाकर्मीहरू होइन, अनि राज्य सबै चाहिँ यसको जवाब दियो। तर मूलत हामी घर परिवार नै यसको लागि प्रमुख जिम्मेवार हो, यसलाई कसरी बचाउने भन्ने कुरामा त।
तपाईँसँग फेरि पनि जोडिनेछौँ। दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा अहिलेलाई पालो भएको छ ब्रेकको। ब्रेकपछि कार्यक्रम इस्यु अफ the डेमा फेरि पनि स्वागत छ। ल्होसार पर्वको विषयमा केन्द्रित भएर हामी कुराकानी गरिरहेका छौँ। हामीसँग आज स्टुडियोमा प्रोफेसर राम गुरुङ हुनुहुन्छ। यहाँलाई फेरि पनि स्वागत गर्छु कार्यक्रममा।
धन्यवाद, धन्यवाद।
अब हामी कतिपय चाडपर्वहरू थुप्रै छन् होइन, हामी नेपालीहरूको कसैलाई कुनैलाई हामी चाड भन्छौँ, कुनैलाई पर्व भन्छौँ, कसैलाई दिवसको रूपमा मनाउँछौँ। ठ्याक्कै ल्होसार चाहिँ के हो?
अनि ठ्याक्कै ल्होसार अघि मैले भने यो हामीले अहिले पर्वको रूपमा लिए पनि यो चाहिँ हाम्रो आर्थिक क्यालेन्डर भनौँ न। त्यतिखेरको मान्नुहोस् न, हाम्रो सभ्यता सुरु हुँदै गर्दाको बेलामा हामी गुरुङ जातिहरू चाहिँ पशुपालनको युगबाट हामी कृषिमा प्रवेश गरेको जाति हो। पशुपालनको युगमा हुँदाखेरिमा माथि हिमालतिर, माथि लेकतिर पशु वस्तु भेडा, खास गरी भेडा चराउन लाने समय र तलतिर झर्ने समयलाई छुट्याउने एउटा के मार्किङ हो होइन। त्यो भएर यो चाहिँ मूलत हाम्रो आर्थिक क्रियाकलापलाई छुट्याउने समय हो।
जोडिन्छ।
आजको दिनदेखि चाहिँ हामी के गर्छौँ त भन्दा अब बिस्तारै गर्मी लाग्ने, जाडो लाग्ने भएर अब हामी ओह्रालो झर्दै जाने होइन। अनि त्यसपछि एउटा समय फेरि यो साउन असारतिर गइसकेपछि अनि त्यो खास गरी त्यो पूर्णिमादेखि हामी माथितिर लाग्ने होइन, गर्मी लाग्ने भएर त्यसरी गर्ने हो भनेको यो चाहिँ मूलत पर्वभन्दा पनि पहिला चाहिँ हामीले यो आर्थिक क्यालेन्डर हो, इकोनोमिक क्यालेन्डर नै हो हाम्रो यो त्यसरी बुझौँ। अहिले त त्यो रहेन, अहिले त नितान्त हिजो इकोनोमिक क्यालेन्डरको रूपमा भएको त्यो ल्होसारको महत्त्व चाहिँ आज चाहिँ सामान्य अझै फराकिलो, अझै जटिल भएर हामी यो दिनलाई भनेर हामी पाहुना बोलाउँछौँ, यो दिनलाई भनेर टुँडिखेल जानलाई चाहिँ छुट्याउँछौँ, यो दिनलाई भनेर धेरै साहित्यिक कार्यक्रमहरू भइराख्न थालेको छ आजकल। यही दिनलाई टार्गेट गरेर चाहिँ लक्षित गरेर फिल्महरू रिलिज हुन्छन् भनेको अहिले ल्होसारसँग धेरै कुराहरू जोडिन थाल्यो। तर मूलत जे भने पनि फेरि यो लोछारसँग अहिले त्यो फिल्मको शुभ मुहुर्तको कुरा वा साहित्यिक कार्यक्रमको कुरा वा पाहुना बोलाउने कुरा, त्यो फेरि पनि त्यो पनि आर्थिक गतिविधिकै चक्र हो होइन। अलि जटिल भयो। पहिला चाहिँ हाम्रो सरल थियो, हामी सिर्फ स्याइ स्याइ गर्थ्यौँ, माथितिर लाग्थ्यौँ होला होइन। तर अहिले भने अलिक जटिल भयो। तर दुइटै अहिले वा पहिले त्यो दुइटै चाहिँ त्यो आर्थिक चक्रकै केन्द्रतिर घुमिरहेको हो हाम्रो यो लोछार चाहिँ।
हजुर, अब गुरुङ समुदाय धेरै जस्तो त लाउरे पनि बन्नुहुन्छ नि त, पहिलेदेखिको के गर्ने त भन्दाखेरि त लाउरे बन्ने होइन, त्यो एउटा गर्वको विषय जस्तो मानिने। त्यसले गर्दा त यो पर्व त धेरै अगाडिदेखि नै भनौँ न देशभित्र मात्रै होइन विश्वभरि नै छरिएको पनि अवस्था होइन र?
होइन, निश्चय नै गोर्खा भर्तीमा आबद्ध हुनुभएका गोर्खा सैनिकहरू उहाँहरूले लोछारलाई भारतदेखि होइन युरोपसम्म, अहिले अमेरिकासम्म वा अफ्रिकासम्म पुर्याउनु भएको छ। तर अब विभिन्न कारणले हाम्रो गाउँठाउँमा जसरी मनाउँथ्यो त्यसरी त पुर्याउन सक्नुभएको छैन। तथापि लोछार मनाउनु पर्छ, लोछारको महत्त्व छ, तमु लोछार भनेको चाहिँ हाम्रो हो भनेर त्यो पहिचानसहित विश्वको कुना कुनासम्म पुर्याउने काम चाहिँ निश्चय नै गोर्खा सैनिकहरूले गर्नुभएको हो। त्यसलाई निरन्तरता दिने काम चाहिँ त्यो चाहे बेलायतमा होस् वा चाहे अमेरिकामा होस्, चाहे अस्ट्रेलियामा होस् वा भारतमा, त्यहाँ चाहिँ फेरि पनि पूर्व गोर्खा सैनिकको सन्तानहरूले पनि दिइराख्नु भएको छ। त्यो अर्थमा तपाईँले भने जस्तो निश्चय नै गोर्खा भर्तीले हाम्रो लोछार जोडिएनको सँगसँगै विषय भनेको यो मैले अघि नै आर्थिक कुरा भने नि त, आर्थिक केन्द्रमै छ भने नि, त्यो भएर हाम्रो पेसा बदलिँदै जाँदा हाम्रो लोछार मनाउने कुरा, लोछारको महत्त्व, लोछार मनाउने ठाउँहरू पनि छरिँदै गएको छ होइन।
भने यो लेख र बेसीसँग मात्रै जोडिएन, पेसा सँगसँगै होइन विश्वव्यापी नै फैलिँदै गयो। हो हो।
हिजो गाउँको स्याङ्जाको माटे पानीमा मनाउने चाहिँ लोछार चाहिँ अहिले टुँडिखेलमा आउनुहुन्छ नि त। म चाहिँ धादिङको चाहिँ नलाङमा मनाउने लोछार अहिले टुँडिखेलमा अहिले तपाईँसँग बोलेर मनाइरहेको छु नि भनेको त्यो त निश्चय नै समयक्रममा पेसाको चरित्र फरिँदै जाँदा हाम्रो बसोबास बसाइसराई हुँदै जाँदा त्यो सँगसँगै जान्छ र पहिलाको कुराहरू मेटिँदै पनि जान्छ, त्यो स्वाभाविक पनि हो।
अब वर्षमा 3 चोटि लोसार मनाइरहेको हामी सुन्छौँ। अहिले आज हामी तमु लोसार मनाउँदैछौँ, सोनाम लोसार आउँछ, त्यसपछि ग्याल्बो लोसार भनेर आउँछ।
हो, ग्याल्बा लोछार हो।
त्यो तात्विक भिन्नताहरू के छन् यो पनि अलिकति बताइदिनुहोस् न।
होइन, यो ठ्याक्कै महिना फरक भन्दा पनि त्यो चाहिँ अब सबै यो हामी टिबेटो बर्मन ओरिजिन भएका जातिहरू हौँ, चाहे त्यो शेर्पा होस् चाहे तामाङ होस् होइन। तामाङले मनाउने सोनाम लोसार, शेर्पाले मनाउने ग्याल्पा लोसार र हामीले मनाउने तमु लोसार होइन।
लोसार भयो मनाउने ग्याल्बो लोसार
यो सबै हामी यो टिबेटो बर्मन मूलकै शुभारम्भ, सबैको अर्थ त्यही नै हो।
सबैको नयाँ वर्षकै शुभारम्भ हो है।
अहिले मनाउने तरिका फरक भए पनि त्यसको इन्टरप्रिटेसन फरक भए पनि मनाउने कुरा र त्यसको तात्विक सार चाहिँ के नै हो भने त्यो त्यही त्यो हाम्रो पशुपालनसँग जोडेको आर्थिक गतिविधिलाई सीमा छुटेन। अब चाहिँ यो काम गर्ने, अब चाहिँ यो काम गर्ने, यो कामको लागि अब यहाँ जाने, यो कामको लागि यहाँ जाने भनेर त्यो डिमार्केसन सिमाना छुट्याउने एउटा दिन नै हो, चाहे त्यो ग्याल्पो होस् चाहे सोनाम होस् या त भनेको समग्रमा यो हाम्रो जीवन पद्धतिलाई व्यवस्थित गर्ने भनेको चिजै हो अथवा त्यसलाई प्रयोगमा ल्याइएको चिज हो।
हजुर, अब यस्ता संस्कार संस्कृति परम्परा हाम्रो जोगाउने हाम्रै आफ्नै दायित्व हो होइन। यसमा हामी कहीँ कतै चुकेका छौँ अथवा हामीले जे गरिरहेका छौँ त्यही पर्याप्त हो भनेर भन्नुपर्छ।
होइन, यो अब अलि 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 आलोचक भएको जस्तो सुनिन सक्छ। टुँडिखेलमै मनाएर लोसारको निरन्तरता त हुन्छ होइन, लोसारको होइन, मैले समग्रमा आएँ, समग्रमा लोसार जस्ता पर्वहरू मैले त्यो एउटै मात्रै भनिरहेको छैन, त्यसको निरन्तरता त हुन्छ होइन।
लोसारको मात्रै कुरा नगरौँ, समग्रमा जुनसुकै चाडपर्वहरू हामी मनाउँदै गर्दा पनि होइन
तर अब हाम्रो अब पर्व भनेको चाहिँ त्यो दिन मात्रै होइन, खानपिन मात्रै होइन, हाम्रो पहिचान पनि हो। पहिचान झल्किने भनेको चाहिँ के भने तपाईँ नेवार हो, म गुरुङ हो, छुट्टिन्छ केले त भन्दा हाम्रो खानपानले छुट्टिन्छ होइन, वेशभूषाले छुट्टिन्छ, अनि त्यसपछि त्यो हाम्रो काम गर्ने तरिकाहरूले छुट्टिन्छ नि त, त्यो खालि अनुहारले मात्रै त छुट्टिने होइन।
वेशभूषाले छुट्टिन्छ।
त्यो हिसाबले गर्दाखेरिमा अब यस्तो भनौँ न, चाहे त्यो ग्याल्बो लोसारको होला वा थारूहरूले टुँडिखेलमा मनाउने माघीकै कुरा होला, सबै टुँडिखेलमा आएको चाहिँ त्यो साझा ठाउँ हो। त्यो गाउँबाट बिछुटेर आएका मान्छेहरू, बसाइसराईबाट आउनुभएको मान्छेहरू मनाउने हो। त सबै समग्र जनजाति वा अरू गैर जनजाति सबैले आफ्नो चाडपर्व मनाउने कुरा चाहिँ के चाहिँ हो भने त्यो घरमा नै आफूले ध्यान दिनु पऱ्यो होइन, घरमा नै दिनु पऱ्यो। त्यो घरमा ध्यान दिनु भने चाहिँ हामीभन्दा अगाडिको पुस्ताहरूसँग सँगै बसेर मनाउने, चाडपर्व मनाउने तयारी गर्ने होइन, खानपानको लागि अहिले जस्तो बजारमा किन्ने त हुँदैन पहिला त। त्यसरी हेर्ने भने चाहिँ परिवारमै सबैजना चाहिँ आफ्नो एउटा जिम्मेवारी, त्यो चाडपर्व मनाउने कुरामा जिम्मेवारी वहन गर्दै आयो र हाम्रो अगाडिको पुस्तालाई पनि त्यसमा सहभागी गराउँदै गयो भने चाहिँ त्यो घरभित्र त्यसरी चाहिँ पर्व मनाउने कुराहरू पुस्तामा हस्तान्तरण हुँदै जाँदा पर्व मन बाँच्छ। तर होइन, अब यो सार्वजनिक ठाउँमै मनाउने हो, सबैजना एकै ठाउँमा भएर मनाउने हो भन्यो भने त्यो पर्वको नाम बाँकी रहन्छ होला, पर्व मनाउने मान्छेहरू पनि बाँकी रहन्छन् होइन, पर्वको नाम पनि बाँकी रहन्छ, तर त्यो पर्वसँगले बोकेको होइन, पर्वले बोकेको खास महत्त्वहरू छ नि त, त्यो महत्त्वहरू चाहिँ जस्ताको तस्तै नजान सक्छ। तर त्यहीमा फेरि त्यो शोक मनाएर बस्नु पनि पर्दैन। किन पर्दैन भने त्यो श्रम मान्छेले जे सजिलो हुँदा गर्ने हो, जसरी चाहिँ आफ्नो जीवन सहज हुन्छ त्यसरी गर्ने हो। त्यो हिसाबमा मलाई लाग्दैन कि अब त्यो पनि गलत हो भन्ने चाहिँ मलाई लाग्दैन।
हजुर, अब वेशभूषाको कुरा आइहाल्यो, पहिरनको कुरा होइन, यो एउटा यस्तो मौका हो जुन दिन चाहिँ हामीले दराजमै थन्काएर राखेका छौँ भए पनि हाम्रो मौलिक पहिरन चाहिँ लाउनुपर्छ है भनेर झिकेर त लगाउँछौँ नि। अरू दिन त हाम्रो पेसा व्यवसाय बदलिसक्यो। आज अहिले तपाईँले कोट प्यान्ट लगाएर हिँडिराख्नु भएको छ होइन, तर आजको दिनमा त खास आफ्नै पहिरन झिकेर आफ्नै जातीय पहिचानसहितको लाउने दिन पनि त हो नि होइन, त्यो एउटा मौका पनि जुरेको छ नि, त्यस्तो लाग्दैन यहाँलाई?
अनि यस्तो हो, त्यो पोसाक चाहिँ अहिले अब दिन विशेष बनेर गयो। खास गरी त्यो हामीले अहिले भाङ्रा लाउँछौँ नि, त्यो भाङ्रा त्यो न त्यो हामीले सोखको लगाए किन हामी गोठालो पशुपालनबाट सभ्यतामा छिरेको मान्छे हो हामी होइन, त्यो समुदाय हो।
फ्यान्सी ड्रेस कम्पिटिसनमा लगाउने जस्तो कि हो
त्यो समुदायले त्यो भाङ्रा किन लगाउँछ भन्दा यताबाट पनि केही भेट्यो भने यहाँ हाल्ने हो, यताबाट पनि जङ्गलमा भेट्यो भने यहाँ हाल्ने हो।
कन्दमूलहरू टिप्दै खोज्दै
त्यो कुनै पनि चिज हाल्नलाई, त्यो क्यारी गर्नलाई, बोक्नलाई सजिलोको लागि लगाएको भाङ्रा हो एउटा कुरा। जस्तो त्यो तपाईँको अब अहिले वेस्ट कोटहरू लाउनु थाल्यो, हामीले वेस्ट कोट लाउँथेनौँ नि त, भेडाको नितान्त भेडाको बुनेर त्यो कुनै डिजाइन बिनाको लगाएर तातो भएर बस्ने हो नि त। त्यो अहिले वेस्ट कोटमा झऱ्यो, त्यो वेस्ट कोट त हाम्रो होइन। अब त्यो तपाईँको पटुका भन्छ त्यो छोरामा, हामीले चाहिँ कछार भन्छौँ हामीले होइन गुरुङमा खासमा। त्यो कछार चाहिँ अब त्यो त्यतिखेर सिलाइहरूको केही चाहिँ आविष्कार त भएको थिएन, त्यो भएर जस्ताको तस्तै लाउने भयो। अब त्यो अहिले चाहिँ त्यो मान्छेहरूले चाहिँ त्यो लोसारमा लाउने दिन हो भनेर सोच्यो, तर वास्तवमा त्यो हाम्रो जीवनको पद्धतिको एउटा कुरा अहिले कमसेकम तपाईँले भने जस्तो म कोट लगाएको भए पनि आजको एक दिन भए पनि लगाउँछु होइन। त्यसले गर्दाखेरि यो हामीलाई हामी को हो भनेर त्यही त मैले अघि नै भने नि, यो लोसारले ए हाम्रो साँच्चै हाम्रो समुदायको चाहिँ पोसाक चाहिँ यो रहेछ भनेर वर्ष 365 64 दिन बिर्सिएका नयाँ पुस्ताले पनि आज लगाउँदा चाहिँ म चाहिँ गुरुङ हो भनेर त्यो महसुस गर्न सक्ने तात्विक आधार दिने भएको कारणले गर्दा पोसाक त्यो अर्थमा आजको दिनलाई हामीले धन्यवाद किन दिन्छौँ भने टोडीखेलमै भए पनि नयाँ पुस्ताले त्यो पोसाकसँग साक्षात हुने लाउने मौका पाएका छन्।
लगाएरै जाने।
अन्यथा त फेरि त्यो पेसा व्यवसाय त चल्दैन अहिले त होइन। त्यो त राम्रो हो, त्यसरी चाहिँ राम्रो मान्छु मैले।
त्यतिखेर पनि खासै लुगा सिलाउने अथवा कहाँ बनाउने भन्ने हिसाबले जुन सहजता हुन्छ त्यो हिसाबले पहिरन बनेको रहेछ यहाँको बुझाइमा होइन?
होइन हो नै त्यो होइन, हाम्रो मानव सभ्यता नै हो त्यो, फरिया त्यत्तिकै बनेको होइन। अब त्यो लामो इतिहास छ, त्यो एन्थ्रोपोलोजिकल स्टडी लामो छ। अहिले तपाईँसँग म यो 2-3 मिनट कुरा गर्न सक्दिनँ, तर सरस्वती भन्दा चाहिँ के हो भने अहिले हामीले जुनलाई विशेष युनिफर्म भनिरहेछौँ त्यो युनिफर्म होइन, त्यो हाम्रो चाहिँ अटायर हो होइन।
हो
त्यो पोसाक होइन कि त्यो हाम्रो चाहिँ लुगा हो। पोसाक र लुगा त फरक कुरा हो नि त होइन।
हजुर, सही हो।
हामीले तर अहिले हामीले लगाउने लुगा चाहिँ अहिले पोसाक भएर आएको छ, त्यो चाहिँ लोछारको दिन लगाउँछ। यद्यपि त्यो कुरालाई म अहिले चाहिँ किन प्रशंसा गर्छु भने कमसेकम नयाँ पुस्ताले लोछारको दिन पनि लगाइदिएको छ, त्यो त राम्रो कुरा
हजुर, अब पहिरनलाई व्यक्तित्वसँग जोडेर हेरिन्छ नि, यसमा चाहिँ के छ तपाईँको भनाइ?
होइन। अब अलिकति छुच्चो हुन्छु होला होइन, यो व्यक्तित्व र पहिरन जोड्ने कुरा चाहिँ त्यो हाम्रो मौलिक कुरा होइन। जब पेसामा विशिष्टीकरण हुन थाल्यो, एउटा पेसाको मान्छेलाई अर्को पेसासँग छुट्याउनु पर्ने भएपछि न त्यो अनि white colour job, blue colour job, अनि ग्रे कलर जब भनेर अनि कोट चाहिँ कसले लाउने, वेस्ट कोट कसले लाउने, अनि त्यसपछि त्यो छालो चुच्चो छालाको जुत्ता चाहिँ कसले लाउने भन्ने कुरा त्यो पछि समयक्रममा युरोपबाट हामीले लिएको कुरा हो होइन, खास गरी युरोपियन सभ्यताको कुरा हो।
हो।
त्यो भएको कारणले गर्दा पोसाक र व्यक्तित्व चाहिँ पहिला चाहिँ जोडिने कुरा होइन, तर अब त त्यो त अभिन्न भइसक्यो नि त। एउटा पाखा तपाईँ कुनै ठाउँमा प्रोफेसनली जानुहुन्छ, कोट लगाउनु भएन भने तपाईँबाट गरिने अपेक्षा नै अर्को हुन्छ। त्यो हिसाबले अहिले तपाईँले भनेको पोसाक र व्यक्तित्व चाहिँ हो, जोडिन्छ त्यो कुराले चाहिँ।
हजुर, अब यो लोछारलाई मैले सुनेको कुरा सही गलत, यो सूर्यको किरणसँग जोडेर हेरिन्छ भनेको पनि त्यही हो, चिसो र तातो यो मौसमी प्रणालीसँगै जोडेर हेरेको हो।
सूर्यको किरण, सूर्यको पोजिसन भन्नुहोस् न, सूर्य किरण होइन, सूर्यको पोजिसन। अब आजको दिनदेखि चाहिँ सूर्य चाहिँ के भन्छ थाहा छैन, अब यो उत्तरबाट अब दक्षिणतिर ढल्किने बेला हो नि त आजको दिनदेखि। त्यही भएर मैले अघि सुरुमा तपाईँले के भनेको थिएँ, आज चाहिँ हुन त अस्ति नै गइसक्यो, यो 10th डिसेम्बरमै गइसक्यो जस्तो लाग्छ त्यो लुनार क्यालेन्डर अनुसार चाहिँ। हाम्रो यो तमु क्यालेन्डर अनुसार चाहिँ आजको दिन चाहिँ सबैभन्दा लामो रात, हिजो लास्ट नाइट सबैभन्दा लामो रात हो कि अनि छोटो दिन हो। त्यो हिसाबले गर्दा हिजोको दिनदेखि चाहिँ अब सूर्यको लाग्ने समय चाहिँ बिस्तारै लामो हुँदै जान्छ। किन लामो हुँदै जान्छ भन्दा त्यसले पहिला चाहिँ अब यो उत्तरी ध्रुवतिरबाट क्रस पृथ्वी उत्तरी ध्रुवबाट सूर्यलाई परिक्रमा गर्दाको जुन त्यो टिल्टेसन थियो त्यो चाहिँ यतातिर ढल्किने भएको कारणले आजबाट चाहिँ सूर्य र हाम्रो पृथ्वीको पोजिसन चाहिँ बिस्तारै नजिक हुने र अनि अर्को कुरा हामी चाहिँ दक्षिण ध्रुवतिर पृथ्वीको हुने कारणले गर्दा पनि त्यो हिसाबले गर्दा तपाईँले भन्दा सूर्य किरण भन्दा नि पृथ्वीको वरिपरि के सरी सूर्यको वरिपरि पृथ्वी घुम्दाखेरिमा पृथ्वीको पोजिसन चाहिँ आजको दिनबाट हिजो जे थियो आजको दिनबाट परिवर्तन हुन्छ। त्यो हिसाबमा चाहिँ सूर्यकोलाई परिक्रमा गर्ने पृथ्वीको त्यो पोजिसन र त्यो पोजिसनसँग हामीले मनाउने पर्वको चाहिँ त्यहाँनिर चाहिँ प्रत्यक्ष सम्बन्ध छ।
हजुर, टुँडिखेलमा कार्यक्रम हुँदा त्यहाँ चाहिँ खासमा हुने चाहिँ के हुन्छ? नाचगान पनि हुन्छ, रमाइलो पनि हुन्छ, खानपान मात्र त कुरा होइन, होइन? त्यो के के हुन्छ हुनलाई चाहिँ?
होइन यस्तो छ।
तपाईँ त्यसमा व्यक्तिगत रूपमा चाहिँ अब असन्तुष्ट हुनुभएको हो कि जस्तो पनि देखिरहेको छु मैले।
अब होइन, असन्तुष्ट त किन, म सबै कुरालाई सम्मान गर्ने मान्छे हो, असन्तुष्ट त किन भन्छु र, तर यति अलिकति गरिदिया भए हुन्थ्यो भनेर त्यो गुनासो राख्ने मान्छे चाहिँ हो म, होइन। असन्तुष्ट हुनुपर्ने जरुरी त देख्दिनँ। त्यहाँ मनाइदिएका छ र अहिले नै फेरि तेस्रो पटक भन्दैछु होला सायद, हामी तपाईँ र मेरो भेट भइरहेछ होइन, अन्यथा त म के मनाएर तपाईँलाई थाहा हुने थिएन।
हो हो,
त्यो अर्थमा टुँडिखेलले हामीलाई ठुलो पहिचान दिएको छ। ल्होसार चाहिँ तमु ल्होसार हुँदो रहेछ, राज्यले पनि त्यसलाई सम्बोधन गरेर बिदा दिएको छ होइन, त्यो त ठुलो कुरा हो। यदि के टुँडिखेलमा ल्होसार मान्थेन भने हुन्थेन। तर सँगसँगै त्यो त्यहाँ के हुन्छ, के पाक्छ के पाक्दैन, अब त्यहाँ चाहिँ अहिले पूर्णत बजारको चिजहरू पाक्ने हो, तपाईँले पैसा तिरेर खाने हो। समग्रमा हाम्रो गुरुङ जातिमा पैसा तिरेर वा किनेर खाने भन्ने चलन हुन्थेन, हुँदैन। यदि त्यो मौलिकताको कुरा गर्ने हाम्रो एक्सचेन्ज पनि हुँदैन क्या, दिने हो सिक्यो क्या, बिर्स्यो क्या हामीले। तपाईँको बारीमा तरुल छ भने दिन्छौँ, त्यसमा अपेक्षा हुँदैन,
तपाईँले मलाई केही दिनुभयो भने फिर्ता गर्नुपर्छ भन्ने छैन, मसँग केही छ भने कुनै बेला मैले दिन सक्छु।
अपेक्षा हुँदैन त्यस दिन्छु, तपाईँले पनि अपेक्षा राख्दैन किन त्यो संस्कार हामीले त्यसरी बनाएर ल्याएको हो। तर टुँडिखेलको चाहिँ पूर्णतः अब यो बजार
त्यसो भने त जब आफ्नो पर्व चाडपर्व आउँदा हामी आफ्नो गाउँठाउँ जन्मथलो जान्छौँ नि, किन आफ्नो गाउँ फर्किन हामीले भुलेका हौँ?
अनि त्यो भुलेको भन्दा पनि बाध्यता हो। अब अहिले पेसा परिवर्तन भयो, तपाईँले सिक्ने कुरा परिवर्तन भयो होइन। हिजो तपाईँ काठमाडौँमा जन्मिनु भएको कारणले सायद भएन होला। मैले मेरो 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 एउटा पडकास्टमा राम्रो रेस्पोन्स आएको छ होइन। मैले हिजो धान रोप्न सिक्नु पर्थ्यो, अब अहिले कम्प्युटरमा एक्सेलमा चाहिँ पाइथन सिक्न बाध्य भएर बसेको मान्छे मै हो नि त।
सिक्नुपर्छ। हो,
त्यसले गर्दामा त्यो अब गाउँ नै फर्किनु पर्ने वा त्यस्तो भन्ने कुरा होइन, त्यो समय र सन्दर्भले बाँच्ने शैली, बाँच्ने आधारहरू फेरिँदै जाँदाखेरि भएको कुरा। अब त्यसमा कसलाई गुनासो गर्नु र? तथापि तपाईँको कुरामा आउँदा चाहिँ गाउँ नै जानु पर्दैन, हिजो जस्तै म गरेर मनाउनलाई गाउँ नै जानु पर्दैन। आफ्नो घर परिवारमा कटिबद्ध भएर म को हो भनेर पहिचानलाई आत्मसात गरेर हामीले खाने मौलिक खाना के हो भन्ने कुरालाई आत्मसात गऱ्यौँ भने त हिजोको जस्तै र
भनेपछि हाम्रो मौलिकतालाई पनि जोगाउँ, तर समय अनुसार अगाडि पनि बढ्दै जाउँ।
लाई पछ्याउनु पर्छ, किनभने प्रगति नै त्यसमा छ होइन, प्रगति नै त्यसमा छ नि त।
हो,
समयको त्यो लयलाई त हामीले रोक्न सक्दैनौँ नि त। त्यो कारणले होइन, ठिक र बेठिकको त कुरा किन त्यो जजमेन्टल किन हुनु त?
हिजो भएको कुरा सबै ठिक भइदियो भए त परिवर्तन किन आवश्यक हुन्थ्यो होला र, होइन?
हिजोको कुराले हामीलाई पुगेन, हिजो भएको कुरालाई हामीलाई साथ दिएन, त्यही भएर त्यो छोड्नु पऱ्यो हामीले।
दिएन।
अनि आज भएको कुराले हामीलाई सजिलो बनाइदिएको छ, त्यो भएर हामीले अप्नाइरहेको छौँ। भनेको टुँडिखेलमा हामीले किन किन खानेकुरा बिक्छ, मान्छे त्यो घरदेखि पकाएर गएर बोकेर पकाएर गएर पकाएर लिएर गएर खान सक्नु त सम्भव छैन नि त। त्यहीँ रेडिमेड किन्छ खान्छ, आखिर बजारमा त घरमै पनि किनेरै खाने हो, त्यहाँ नै किनेर खाने भने त्यो अर्थमा त्यसरी त यहाँ त्यो तपाईँले भने फुटसलहरू चलिरहेको हो नि त, अन्यथा किन चल्थ्यो? त्यो त कुनै पनि हिसाबमा नराम्रो भन्न खोजेको होइन, तर मौलिकता चाहिँ त्यहाँनिर छैन, त्यो त प्रष्ट कुरा, किन फुटसल हाम्रो मौलिकता होइन।
हजुर हजुर, अब हामी अन्त्यमा छौँ। अब जाँदा जाँदै आफ्नो पर्व पनि मनाउँदै चाडबाड मनाउँदै गर्दाखेरिको यो परिप्रेक्ष्यमा तपाईँले आफ्नै समुदायलाई सम्बोधन गरेर भन्नै पर्ने कुरा चाहिँ के छ त?
ओहो, यो त गजब मौका दिनुभयो। म पहिलो कुरा त सङ्गठित रूपमा काठमाडौँ जस्तो, काठमाडौँ मात्रै होइन पोखरा सबै सहरमा मनाउँछौँ हामीले, गाउँमा पनि मनाउँछौँ। सहरमा बस्दा बस्दै यत्रो कठिन हुँदाहुँदै पनि हामीले जो अग्रजहरू गुरुङलाई सङ्गठित गर्ने अग्रजहरू जो उहाँहरूले चाहिँ सहरमा बस्दा बस्दै पनि ल्होसार मनाउन सकिन्छ भनेर जुन ठाउँ दिनुभयो उहाँहरूलाई मैले नमन गर्छु, सम्झिन चाहन्छु होइन, आशीमाला भन्न चाहन्छु। अर्को कुरा चाहिँ मैले सम्झिनुपर्ने कुरा चाहिँ त्यति हुँदाहुँदै पनि हामीले कहिलेकाहीँ होइन बढी टुँडिखेल जस्तो ठाउँमा मनाउने पर्वलाई जब बढी हामीले बढी नै आर्थिक गतिविधिमा केन्द्रित गरिदिँदाखेरिमा जुन म्यासेज हाम्रो नयाँ पुस्ताहरूलाई दिनुपर्ने त्यो दिन अलिक चुक्या छौँ कि भन्ने लाग्छ। अब त्यसो गर्नै हुन्न भन्ने होइन, अब सहरमा बसेपछि हरेक कुराहरू आर्थिक प्रत्यक्ष मोनिटरी ट्रान्जेक्सनसँग जोडिन्छ, त्यो हिसाबले बजारसँग जोडिने ठिकै कुरा हो।
जोडिन्छ
अब कति कुरालाई चाहिँ बजारसँग जोड्ने, कति कुरालाई मौलिकतासँग जोड्ने भनेर आगामी दिनमा त्यो आयोजकहरूले सोचिदिनु भयो भने नयाँ पुस्तालाई हाम्रो पर्व के हो भनेर खास रियल पर्व चाहिँ उहाँहरूमाझ पुर्याउन सजिलो हुन्छ होला,
त्यसको चाहिँ अघिल्लो पुस्ताले नै याद गर्नु पर्यो होइन, नयाँ पुस्तालाई दिनको लागि, हस्तान्तरण गर्नको लागि।
बुझ्न सजिलो हुन्छ होला। त्यो गरिदिनु सकिन्छ कि गरिदिनु होला भन्ने मेरो अनुरोध हो।
हजुर, हस्, धन्यवाद यहाँलाई, फेरि पनि शुभकामना।
हस् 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 हस्, तपाईँलाई आशिमाला, thank you.
दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा आज हामीले तमु ल्होछारको यसको मौलिकता र समय सँगसँगै यसमा आएका परिवर्तन र पर्वको यसको मूल्य मान्यतालाई जोडेर हामी छलफल गरेका थियौँ। आजलाई यति नै, बिदा पाऊँ। नमस्ते।